चुनावी माहौलबीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालका भित्तासम्म एउटै चर्चा छ, बालेनको साहस कि दुस्साहस। काठमाडौँ महानगरको नेतृत्व सम्हालेपछि सहरको हुलिया बदल्न र थिति बसाल्न कसिएका बालेन शाहप्रति यहाँका मतदाताको चाहना थियो, आगामी संसदीय निर्वाचनमा बालेन यहाँको रैथाने उम्मेद्वार बनुन्। त्यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ 2 को चुनावी मैदान खाली राखिदियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थाल थलो र नाता सम्बन्धका कारण महोत्तरी 3 का मतदाताको आग्रह थियो, यसपालि आफ्नै आँगनमा फर्किएर सिंहदरबारको यात्रा तय गर्नुस्। तर बालेनको मनमा अर्कै ज्वार भाटा चलिरहेको छ। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगलाई थाती राखेर उनी झापा 5 जाँदैछन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला हो। रासपाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कैयौँ शुभेच्छुकहरूले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँ नै रोज्नु सुझाएका थिए। तर बालेनले मानेनन्। जसले सहज बाटो रोज्नु सुझाइरहेका छन् सबैलाई उनी एउटा जवाब फर्काउँछन्, प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्रीकै दावेदारलाई नहराई के को प्रधानमन्त्री? केपी ओलीसँग नलडी जितेको चुनावमा त्यो स्वार्थ कहाँ? आखिर किन बालेनले झापा 5 नै रोजे? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहङ्कार छ। तर बालेन निकट स्रोत र रासपाकै नेताहरू चाहिँ यसमा अहङ्कार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गर्छन्। त्यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नु पछाडि 7वटा मुख्य कारणहरू देखिन्छन्। नम्बर 1, गोप्य रिपोर्ट र ग्राउन्डिङको नाडी। रासपाले झापाका अन्य क्षेत्रमा अरू उम्मेद्वार तय गरेर 5 नम्बर क्षेत्र बालेनका लागि सुरक्षित राखेको छ। बालेन निकट स्रोतको दाबी छ, उनले झापा 5बाट उठ्ने निर्णय भावनामा बगेर हचुवाको भरमा लिएका होइनन्। यो निर्णय लिनु केही साता अघि उनले आफ्नो एउटा अत्यन्तै विश्वासिलो र प्राविधिक टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापा 5 का चिया पसलेदेखि खेतका आलीसम्म र सुकुम्बासी बस्तीदेखि मध्यवर्गीय परिवारसम्म पुगेर जनमत सङ्कलन गरेको थियो। बालेन निकटका एक नेता भन्छन्, हाम्रो टोलीले त्यहाँ युवा, वर्षौंदेखि एउटै अनुहार हेर्न बाध्य मतदाता र तटस्थ बस्ने नागरिकको मनोविज्ञान अध्ययन गरेका थियौँ। हामीले के पायौँ भने त्यहाँका मानिसहरू ओलीको कामबाट आजित छन्। अझ जेनजी आन्दोलनपछि उनको इमेज झन ड्यामेज भएको छ। उनीहरूले बालेनमा एउटा भरपर्दो विकल्प देखेका छन्। त्यति मात्र होइन, रासपाले पनि आन्तरिक रूपमा झापा 5मा एउटा विस्तृत मत प्रक्षेपण गरेको थियो। त्यो रिपोर्ट अहिले पनि गोप्य नै राखिएको छ, तर त्यसको सार थियो, झापामा परम्परागत पार्टीको पकड खस्किँदैछ। 2079को निर्वाचनमा रासपाले त्यहाँ दोस्रो ठुलो समानुपातिक मत अर्थात् 18,205 ल्याएको थियो। समानुपातिक तर्फ एमाले 35,772 मत ल्याएको थियो। बालेन नहुँदै रासपाले त्यत्रो समानुपातिक मत ल्याएको थियो। यस पटक त बालेन छन्, सहजै जितिन्छ भन्ने हाम्रो आन्तरिक अध्ययनले देखाएको छ, रासपाका एक नेताले दावी गर्छन्। 2079को निर्वाचनमा ओलीले 52,319 मतसहित विजय हासिल गरेका थिए। त्यति बेला काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 र रासपाका सुरेश कुमार पोखरेलले 11,759 मत पाएका थिए। यसपटक झापा 5मा कुल 1,23,379 मतदाता छन्। तीमध्ये 9,090 नयाँ मतदाता थपिएका छन्। ती युवा मतदाता पनि बालेनकै पक्षमा देखिने उनीहरूको आकलन छ। सर्वेक्षणले देखाएको बालेनको क्रेज र जित्न सक्ने उच्च सम्भावनाकै कारण उनी झापा 5 रोज्न तयार भएका थिए। 2 नम्बर, प्रधानमन्त्री भर्सेस प्रधानमन्त्री। बालेनको उम्मेद्वारको सबैभन्दा बलियो जग प्रधानमन्त्रीको दावेदारी हो। नेपाली राजनीतिमा अक्सर शीर्ष नेताहरू सुरक्षित क्षेत्र रोज्छन् ताकि चुनाव हार्ने डर नहोस् र देशभर चुनावी कमान्ड गर्न सजिलो होस्। तर बालेनले यो परम्परागत सिन्डिकेट तोड्न चाहन्छन्। बालेनले आफ्नो टिमसँग स्पष्ट भनिरहेका छन्, यदि म देश हाँक्ने सपना देख्छु भने सबैभन्दा ठुलो चुनौतीसँग भिड्नुपर्छ। ओलीसँगको भिडन्तलाई उनले आफ्नो राजनीतिक वैधानिकताको कसी मानेका छन्।
एउटा भावी प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको किल्लामा गएर सामना गर्नु भनेको नयाँ पुस्ता अब कुरामा मात्र होइन, मैदानमै आमुन्ने सामुन्ने हुन तयार छ भन्ने सन्देश दिनु हो। यसले बालेनलाई सांसदको उम्मेद्वार मात्रै बनाउँदैन, सिधै राष्ट्रिय कदरको नेतामा बढुवा गरिदिन्छ। त्यही कारण पनि उनले यो चुनौती लिएको बालेन निकट नेता भन्छन्। नम्बर 3, जायन्ट किलर बन्ने दाउ। राजनीतिक इतिहासमा जसले स्थापित स्तम्भ ढाल्छ उसैको युग सुरु हुन्छ। बालेन टिमको विश्लेषण छ, उनले काठमाडौँ वा महोत्तरीमा जित्नु सोचेकै कुरा वा सहज विजय हुन सक्थ्यो, तर झापा 5मा ओलीलाई चुनौती दिनु भनेको विश्वकै ध्यान खिच्ने राजनीतिक घटनाक्रम हुनेछ। बालेनले बुझेका छन्, ओली जस्तो प्रभावशाली नेतालाई उनैको गढमा हमे हमे पार्नु वा पराजित गर्नुको अर्थ हुन्छ देशैभरिका पुराना नेताको मनोवैज्ञानिक हार। यदि उनले झापामा ओलीलाई हराए भने त्यो नेपाली राजनीतिका लागि सन् 1919को बर्लिनको पर्खाल ढले जस्तै एउटा ठुलो क्रम भङ्ग हुनेछ। बालेन निकट ती नेता भन्छन्। बालेन यो जायन्ट किलरको ट्याग भिरेर नेपाली राजनीतिको नयाँ र आधुनिक अध्याय सुरु गर्न चाहन्छन्, जहाँ विरासत भन्दा पनि वर्तमानको कर्मको मूल्याङ्कन होस्। नम्बर 5, रासपासँगको रणनीति र साङ्गठनिक गठजोड। बालेनले झापा रोज्नुमा रासपाका सभापति रवि लामिछानेसँगको भित्री तालमेल र साङ्गठनिक सहयोगको ठुलो हात छ। रासपाका एक उच्च तहका नेता भन्छन्, हामीले काठमाडौँका केही क्षेत्र बालेनका लागि सुरक्षित राखेका थियौँ, तर जब उनले झापा 5 जाने इच्छा देखाए हामीले हाम्रो सङ्गठनको सम्पूर्ण बल त्यहाँ केन्द्रित गर्न वचन दियौँ। झापा 5मा रासपाको साङ्गठनिक जालो बिस्तारै बलियो बन्दै गएको छ। गत निर्वाचनको मत परिणामले पनि त्यहाँ वैकल्पिक शक्तिको राम्रो प्रभाव देखिएको थियो। रासपाको त्यो सङ्गठित मत र बालेनको व्यक्तिगत क्रेज मिसिँदा ओलीको भोट बैङ्कमा ठुलो पहिरो जान सक्ने उनको भनाइ छ। यो सहकार्यले बालेनलाई एक्लो महसुस हुन दिएको छैन। नम्बर 5, गफ भर्सेस डेलिभरी। केपी ओली आफ्नो वाकपटुता, उखान टुक्का र पानी जहाजदेखि ग्यास पाइपलाइनसम्मका सपनाका लागि प्रख्यात छन्। बालेनले यसलाई आफ्नो सबैभन्दा ठुलो अवसरका रूपमा लिएका छन्। बालेन तर्फबाट रासपाको केन्द्रीय सदस्य बनेका एक नेताले झापामा मतदाता माझ उनी एउटै धारिलो प्रश्न लिएर जाँदैछन्, तपाईहरूलाई वर्षौंसम्म उखान टुक्काको रेल चाहियो कि देखिने काम र सुशासन? उनले झापा 5का सुकुम्बासी समस्या, नदी किनार र अधुरा भौतिक पूर्वाधारका समस्यालाई आफ्नो इन्जिनियरिङ र प्रशासनिक अनुभवसँग जोडेर प्रस्तुत गर्ने योजना बुनेका छन्। ओलीले सपना बेच्नुभयो, बालेनले परिणाम देखाउनुहुन्छ, ती नेता भन्छन्। यो गफ भर्सेस कामको न्यारेटिभले झापामा सचेत मतदातालाई आकर्षित गर्ने बालेन टिमको विश्वास छ। नम्बर 6, जात र भूगोलभन्दा माथिको राजनीति। बालेनको पुर्ख्यौली जरो मधेस स्थित महोत्तरीमा छ। कर्मथलो पहाड काठमाडौँ बन्यो र अब उनी पूर्वको झापा जाँदैछन्। यसले बालेनले आफ्नो व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि राष्ट्रिय एकताको बलियो कडीका रूपमा व्याख्या गरेका छन्। मधेसी मूलको एउटा युवाले झापामा आएर सबैभन्दा शक्तिशाली पहाडी मूलको नेतासँग भिड्नुले नेपालको जातीय र क्षेत्रीय सङ्कीर्णताको राजनीतिलाई जरैदेखि हल्लाउने उनको विश्वास छ। बालेनले झापा रोजेर आफूलाई सिङ्गो नेपालको साझा नेताका रूपमा प्रमाणित गर्न खोजेका हुन्। बालेनको चुनौती रणनीतिमा संलग्न एक सदस्यले भने यसले पहाड र मधेस बीचको भावनात्मक दूरी कम गर्ने र बालेनलाई एक सर्वस्वीकार्य राष्ट्रिय नेताको छवि प्रदान गर्ने आधार तय गरेको छ। Number 7, high risk high reward. बालेनले बुझेका छन्, इतिहास रच्नेहरूले सधैँ जोखिम नै रोज्छन्। झापा 5मा हार्दा पनि उनी राजनीतिक रूपमा कमजोर हुने छैनन् भन्ने आकलन बालेनको छ। एउटा शक्तिशाली सत्ता पक्ष र दिग्गज नेतासँग एक्लै भिड्न जाने आँटले नै उनलाई देशभरका युवाहरूको निविकल्प आइकन बनाउनेछ। पराजित हुँदा पनि उनलाई हार स्वीकार गर्ने साहस योद्धाको सम्मान मिल्नेछ, जसले उनलाई आगामी वर्षहरूका लागि झनै बलियो बनाउनेछ। तर यदि संयोगवश उनले जिते भने त्यो जितले उनलाई सिधै देशको कार्यकारी प्रमुख बन्ने वैधानिकता र जनमत प्रदान गर्नेछ। यही विजेता मानसिकता र क्याल्कुलेटेड रिस्कको योगफल नै बालेनको झापा 5को यात्रा भएको उनी निकटहरूको दाबी छ।
झापा 5 को मैदानमा बालेन शाहको उम्मेदवारी एउटा सिटका लागि मात्र होइन, यो स्थापित राजनीतिक सत्ताको अहंकार विरुद्धको एउटा ठूलो विद्रोह हो। रासपाका ती नेता भन्छन्, रासपाको आन्तरिक सर्वेक्षण र बालेनको आफ्नै टोलीको सूक्ष्म अध्ययनले दिएको ग्रीन सिग्नल पछि मात्र उनले यो साहसिक कदम चाल्दैछन्। काठमाडौँको माया र महोत्तरीको समीप्यतालाई त्यागेर झापाको कठिन यात्रा रोजेर बालेनले एउटै सन्देश दिनुभएको छ, यदि तिमी साँच्चै केही बदल्न चाहन्छौ भने शक्ति केन्द्रकै छातीमा उभिएर चुनौती दिन तयार हुनुपर्छ। अब झापाले हौसला गर्नेछ, बालेनको यो पासा सफल हुन्छ वा ओलीको किल्ला अझै अजेय रहन्छ। तर एउटा कुरा पक्का छ, यो चुनावी लडाईँले नेपाली राजनीतिको इतिहासमा एउटा नयाँ र अमिट रेखा कोर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।